ठूलो अपराध गर्नुभएको छ यी शकुन्तलामाथि आँखा लगाएर, किनभने यी ब्राह्मणी छिन्, हजुर क्षत्रिय हुनुहुन्छ भन्नुभएको। दुष्यन्तलाई आफ्नो मनमा कति विश्वास थियो, हे विदूषक, यदि यी ब्राह्मणकी छोरी थिइन् भनेदेखि मेरो मन नै लाग्दैन थियो यिनमा, यी क्षत्रिय नै हुन् त्यसैले मेरो मन लागेको भन्नुभएको थियो। नभन्दै ती शकुन्तलालाई ब्राह्मणले ल्याएर पालेको मात्रै हुन्छ, जन्म क्षत्रिय वंशमा नै भएको हुन्छ। यस्ता परम पवित्र धार्मिक राजा हुनुहुन्थ्यो दुष्यन्त। उहाँको छोरा भरत भन्ने जन्मिनुभयो। भरतले यसरी यति पराक्रमी हुनुहुन्थ्यो, 5 वर्षको उमेरमा सिंहलाई ओइ त मुख खोल त म तेरो दाँत गन्छु भनेर 1 2 3 दाँत गन्नुहुन्थ्यो। भरत राजा यति पराक्रमी हुनुहुन्थ्यो। र भरतजीकै वंशमा पछि रन्तिदेव भन्ने राजा जन्मिनुभयो, जसको नाम सुन्नाले पनि मनुष्य पवित्र हुन्छन्। रन्तिदेव भन्ने यस्तो राजा हुनुभयो जसले भगवानसँग वर माग्नुभयो, हे भगवान, यो सारा संसारका धरतीका प्राणीहरूको दुःख जति मलाई दिनुहोस्, म सहन गर्छु। सबैको मनमा भएका दुःखहरू पीडाहरू मलाई प्रदान गर्नुहोस्, म आनन्दले सहन गर्छु। हे भगवान, यो माथि कृपा हजुरले गर्नुहोस् भनेर रन्तिदेव यति दयालु कारुणिक राजा हुनुभयो। र अब यही वंशमा भगवान श्याम सुन्दरको प्राकट्य हुनेवाला छ यदुको वंशमा। दशम स्कन्धमा कन्द भागवतको लक्षण अनुसार निरोध भन्ने यिनको नाम हो। निरोध शब्दको अर्थ हो रोक्नु। हाम्रो संसारमा गएको मनलाई रोक्न सक्ने अत्यन्त अनुपम अलौकिक अद्वितीय चरित्रहरूलाई सम्पादन गर्नुभएको छ भगवान श्रीकृष्णले हाम्रा लागि। यो संसारमा बगेको झुटा कुरामा लागेको मनलाई नियन्त्रण गर्न कसैले पनि सकेनन्। त्यसैले भगवानले यस्तो सुन्दर रूपको परिकल्पना गर्नुभयो। ब्रह्माजीले सुरुमा सत्ययुगको सुरुदेखि राम्रा राम्रा चिजहरू जम्मा गर्नुभएछ। राम्रो यो फुल हो, यो फुलबाट राम्रो अंश के हो त्यसलाई अलिकति झिकेर राख्नुभएछ। अनि स्त्रीहरूको सुन्दर आँखा, त्यो आँखाको पनि राम्रो भागलाई झिकेर राख्नुभएछ। कमलको फुलको राम्रो भाग त्यसलाई झिकेर राख्नुभएछ। अनि राम्रो सार सार बटुल्दै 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 जानुभएछ। अन्तिममा सबैलाई एकै ठाउँमा मिलाउँदाखेरि त्यही नै कृष्णको रूपमा आकारित भयो। सम्पूर्ण सौन्दर्यको सार, सम्पूर्ण माधुर्यको सार, सम्पूर्ण गुणहरूको एकमात्र महाघनीभूत समुद्र महोदधि सागर भगवान श्याम सुन्दरको परम पावन चरित्रहरू वर्णन हुन्छन् दशम स्कन्धमा। राजा परीक्षितले भन्नुभयो, हे भगवान, हजुरले मलाई सूर्यवंशी चन्द्रवंशी राजाहरूको पनि वर्णन गरेर सुनाउनुभयो। अब यी दुईटै वंशमा उत्पन्न भएका परम अद्भुत राजाहरूको मैले वर्णन सुने। अब म भगवान जुन यदुवंशमा उत्पन्न हुनुभएको थियो पूर्णतम पुरुषोत्तम भगवान वासुदेव श्याम सुन्दर यशोदा नन्दन भगवान श्रीकृष्णका चरित्रहरू म सुन्न चाहन्छु विस्तारपूर्वक भनेर जब प्रश्न गर्नुभएको थियो, हे भगवान, हे शुकदेव स्वामी, जुन भगवानको कृपाले गर्दाखेरि मेरा वंशजले विशाल युद्धरूपी समुद्रलाई पनि सजिलैसँग तर्नु भएको थियो, यति डरलाग्दो युद्धरूपी सागरलाई हल्कासँग गाईले टेकेको खोबिल्लोको खाल्डोको समान तर्नु भएको थियो। म ती भगवान जसले मलाई गर्भमा रक्षा गर्नुभएको थियो, 10 महिनासम्म मेरो गर्भभित्र पसेर जुन भगवानले मेरो रक्षा गर्नुभएको थियो, अब म ती भगवानका परम पावन चरित्रहरू सुन्न चाहन्छु भनेर जब यसरी प्रश्न गर्नुभएको थियो र बलरामजीको नाम सङ्कर्षण कसरी भयो, फेरि बलरामजीलाई रोहिणीको पुत्र भनिन्छ, यशोदाजीको 8वटा पुत्र फेरि कसरी पुग्नुहुन्छ, म यो पनि सबै संशयहरू मेरो दूर होस्, म जान्न चाहन्छु भन्नुभएको थियो। अब शुकदेव स्वामीले अभिनन्दन गर्नुभयो राजा परीक्षितको प्रश्नको, हे राजन, हजुरको बुद्धि ज्यादै निर्मल भएका छन्, हजुरको निश्चय यतिखेर सच्चा निश्चय भएका छन्। भगवान वासुदेवको कथामा प्रीति यो त सामान्य भाग्यलाई प्राप्त हुँदैन। मनुष्यको भगवानको चरणारविन्दमा भगवानका चरित्रमा दृढ निष्ठा दृढ प्रीति त्यो लाग्दैन। हृदय अपवित्र छन् भने, हृदय अशुद्ध छन् भने भगवानको कथामा रस आउँदैनन्, भगवानका कथामा प्रीति हुँदैनन्, प्रेम हुँदैनन्। हजुरलाई यतिखेर भगवानका चरित्रप्रति जुन प्रेम भएको छ यो ज्यादै ठुलो जीवनको सफलता हो, ज्यादै ठुलो सार हो।
संसारका झुटा कुराहरूमा त मनुष्य गदगद भएर कुरा गर्छन्, सुन्छन् पनि। अहिले यहाँ संसारमा आफ्नो मिलेका मान्छे भेट होस्, त्यो फलानी त कस्ती है भनिदिनुपर्छ मेरा बाबै हो। अहिले चाहिँ तैँले ठिक कुरो निकालिस् है भन्। 1 घन्टा 2 घन्टा कटेको पनि पत्तो पाइँदैन। अब भगवानको कथा 1.5-2 घन्टा बसेर एक नासले समाधि लगाएर कतैतिर पनि जो आयो नि आउन्, जो गयो नि गाउन्, 2 घन्टा चाहिँ म बसेँ भनेर समाधिस्थ भएर सुन्न सकिँदैन। किन भन्दा मनले अरू हामीलाई त्यतातिर जान दिँदैन, किनभने मनले हामीलाई यति दुःखमय जन्म मृत्युमा लिएर जान खोज्दैछ, अब उसको यात्रा रोकिन्छ अनि मनले हामीलाई सच्चा मार्गमा लाग्न दिँदैन। भगवानको कथामा गयो भनेदेखि त्यहाँ पनि विक्षेप गर्न बाधा उत्पन्न यति वस्तुहरू त्यहाँ पैदा हुन्छन्, प्रकट हुन्छन्। एकादश स्कन्धमा भगवानले आफैले बताउनु भएको छ। यो कुरामा मान्छे सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। सत्सङ्ग गर्न जाने भनौँ भने, कथा सुन्न जाने भनौँ भनेदेखि रोक्ने छेक्ने कति चिजहरू पैदा हुन्छन् बिचमा, त्यो मनुष्यले कल्पना गर्न सक्दैन। अब हे राजन, हजुरको जुन दृढ निष्ठा भगवानको कथामा प्राप्त भएको छ, यो ज्यादै उत्तम सफलता हो जीवनको। भगवानको विषयमा गरेको प्रश्नले तीनटा पुरुषलाई पवित्र गर्छन्। एउटा जिज्ञासा गर्नेवाला जो छ त्यो व्यक्ति पवित्र हुन्छन्, एउटा सुन्नेवाला पवित्र हुन्छन्, अर्को भन्नेवाला पनि पवित्र हुन्छन्। यी तीनटै जो सावधान भएर सुन्नेवाला हुनुहुन्छ उहाँहरू पनि पवित्र हुनुहुन्छ, जो सोध्ने प्रश्न गर्नेवाला हुनुहुन्छ उहाँहरू पनि पवित्र हुनुहुन्छ, जो भन्नेवाला हुनुहुन्छ उहाँहरू पनि पवित्र हुनुहुन्छ। अब हाम्रो यहाँ सुन्ने इच्छा छ कि छैन, भित्र मनमा जिज्ञासा छ कि छैन, पण्डित कराएका कराइ छन्, यस्तो ठाउँमा चाहिँ पवित्र हुन्छन् कि हुँदैन पण्डितहरू, त्यो चाहिँ मलाई थाहा छैन। फेरि वक्तारं पृच्छकं श्रोत्रिं तत्पाद सलिलं यथा भनेर शुकदेव स्वामीले भन्नुभयो। अब प्रारम्भ गर्नुहुन्छ। जब पृथ्वी भारले आक्रान्त हुनुभयो, ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीको शरणमा गइसकेपछि ब्रह्माजीले सबैलाई लिएर वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएर पुरुष सूक्तले भगवानको स्तुति गर्नुभएको छ। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सबभूमिगु सर्वतस्त्वात्यतिष्ठदशाङ्गुलम भनेर यसरी भगवानको सुन्दर स्तुति गर्नुभयो। वेदका मन्त्रहरूले सबै देवताहरूले गएर वैकुण्ठमा भगवानले भन्नुभयो, अब म वसुदेवजीको घरमा पैदा हुनेवाला छु र हजुरहरू सबै गोपालको रूपमा सबै आउनुहोला मलाई सघाउनका लागि, स्वर्गका देवीहरू सबै गोपी बनेर आउनुहोला भनेर भगवानले सबै प्रबन्ध मिलाउनका लागि देवताहरूलाई आदेश दिनुभयो। र अब भगवानले वसुदेवजीको गर्भबाट जन्म लिने विचार गर्नुभयो, किनभने वसुदेवजीमा राम्रा दिव्य गुणहरू थिए, प्रशंसनीय गुणहरू थिए। अब भगवानको प्राकट्य हुनुभन्दा पहिला त्यतिखेर मथुरा भन्ने जो नगरी थियो, मथुराको नगरीमा सुरसेनले शासन गर्नुहुन्थ्यो। र अब जो देवक हुनुहुन्थ्यो, देवकको पुत्री हुनुहुन्थ्यो देवकीजी। देवकीजीको वसुदेवजीका साथ शुभ विवाह गर्ने यो निर्णय गर्नुभयो सुरसेनले। अनि कंस हुनुहुन्थ्यो देवकीका दाजु, र देवकीका दाजु जो कंस हुनुहुन्थ्यो उहाँले अनेक दाइजोहरू
आमा होइन उहाँ? ल भगवान रक्षा गर्नु प्रभु।
दिएर बहिनीलाई ज्वाइँलाई खुसी गराउनका लागि आफै रथमाथि चढेर पुर्याउन भनेर लाग्नु भएको थियो कंस महाराज। अनि बाटोमा जाँदाखेरि त घोडाहरू थिए, रथहरू थिए, अनेक ऐश्वर्य सारा दिएर उहाँ बहिनीलाई विदाई गर्न जानुभएको थियो। बाटोमा जान लाग्दाखेरि त एउटा अकल्पनीय घटना भयो। आकाशवाणी भए। आकाशवाणीले भने, हे कंस, अहिले त जसलाई विवाह गरेर पठाउँदैछस् त्यसैको आठौँ गर्भ तेरो काल बनेर पैदा हुनेछ भनेपछि अब कंस क्रुद्ध भए र देवकीजीलाई समाप्त गर्न भनेर उनले हातमा खड्ग लिए, केश पक्रिए, न बजे न रहे बाँस न बजे बाँसुरी। अब म यसको आठौँ गर्भबाट यो जन्मिनेवाला छ मेरो काल, म यसैलाई समाप्त गरिदिन्छु भनेर बहिनीलाई उनले पक्रिए। अब वसुदेवजी ज्यादै शीतल स्वभावको हुनुहुन्थ्यो, शान्त स्वभावको हुनुहुन्थ्यो। वसुदेवजीले भन्नुभयो, हे भगवान, हे कंस महाराज, आज हजुर जस्ता महापुरुषका लागि, हजुर जस्ता प्रशंसनीय मान्छे, फेरि भोजवंशको राजा, भोजवंशको इज्जत प्रतिष्ठा, हजुर आज विवाहको दिनमा त्यहाँमाथि पनि बहिनीको हत्या, एउटा स्त्री नारी, यो त ज्यादै समाजले निन्दा गर्नेछ हजुरलाई भनेर सम्झाउनु भयो र बताउनु भयो। जुन दिन मनुष्यको शरीर जन्मिन्छ त्यो दिन मृत्यु पनि सँगै जन्मिएर आएको हुन्छ। हाम्रो शरीर जन्मिँदाखेरि मृत्यु पनि जन्मिएर आउँछ। कसैलाई हामीले मार्नु पर्दैन, आफ्नो आफ्नो कालगतिले सबै समय आएपछि समाप्त हुन्छन् भनेर जब बताउनु भएको थियो, उहाँले उदाहरण दिनुभयो जुकाको। जुकाले एउटा यसरी हिँड्छ, यो ठाउँमा टेकिरहेको हुन्छ, यो ठाउँमा टेक्छ, यतापट्टिको पाइला छोडिदिन्छ। ठिक त्यसै गरी मनुष्यले पनि यो शरीरको भोगलाई सकिएपछि अर्को शरीरमा प्रवेश गर्छन्। त्यसैले यी कन्याको हत्या गर्नु यो हजुरको इज्जतमा दाग लाग्नेवाला छ, हजुरलाई यो शोभा दिँदैन भन्नुभएको थियो। कंसको कता कता बुद्धि सक्रिय जस्तो भयो। अनि तर भर हुँदैन, सज्जनहरूको स्थिर विचार हुन्छ, दुर्जनहरू त एकछिनमै रुष्ट हुन्छन्, एकछिनमै तुष्ट हुन्छन्, छेडे रुष्ट छेडे तुष्ट, एकछिनमै रुष्ट पनि हुन्छन्, एकछिनमै तुष्ट हुन्छन्। यो दुर्जनहरूको लक्षण हो। सज्जनहरूको त एकनासको व्यवहार हुन्छ सधैँ, दुर्जनको भन्न सकेन। आज मिठोसँग बोल्यो भने भोलि फेरि जर्जर गरेर रिसाएर बस्न धेर हुँदैन। दुर्जनहरूको स्वभावमा स्थिरता हुँदैन। अनि केही लागेन, उहाँले अब समाप्त नै गर्ने विचार गर्नुभयो। कंसले सम्झाउनुभयो, मान्नु भएन र भन्नुभयो हजुरलाई यी देवकीसँग त डर होइन, हजुरलाई डर हो यिनको गर्भसँग डर हो, हामीलाई बन्दी बनाएर राख्नु, यो गर्भबाट जति सन्तान जन्मिनेछन् म सबै हजुरलाई हस्तान्तरण गर्नेछु जन्मिने बित्तिकै भनेर यो आइडिया केही नलागेपछि अहिले तत्कालको काललाई टारियो भनेदेखि पछि त के थाहा, समय उल्टेर न कंस चाहिँ पहिला जानुपर्ने हो। कालको गति कसैलाई थाहा हुँदैन। अहिले उहाँले अगाडि आएको काललाई टार्नु नै बुद्धिमानी ठान्नुभयो र उहाँले अब पहिलो सन्तान यसरी जन्मिए। अब कंस झन अत्यन्त उद्दण्ड हुँदै गए, क्रुद्ध हुँदै गए र सन्तान जन्मिए। पहिलो सन्तान जन्मिए, वसुदेवजीले आफ्नो प्रतिज्ञा पूर्ण गर्नका लागि कंसको हातमा सुम्पिदिनु भयो। कंसलाई सुम्पिदिनु भएको थियो। कंसको त बुद्धि सक्रिय हो, होइन मलाई त आठौँ गर्भबाट डर हो, यो पहिलो सन्तानसँग मलाई के को डर र मलाई के कुनै डर छैन यो पहिलो सन्तानसँग। अब नारदजीलाई पिर पऱ्यो, यो कंस अहिले सक्रिय हो भने त भगवानको अवतार पनि हुँदैन। भगवानको अवतार अहिले भएन भनेदेखि सारा संसारका मनुष्यहरूले कहाँबाट श्रीकृष्ण गोविन्द भनेर भजन गाउनु, यी कथा सुनेर आनन्द कहाँबाट लिनु। त्यसैले नारदजीले त जसरी भगवान कृष्णको अवतार गराउनु नै छ। अब कंसको बुद्धि बिगारिदिने विचार गर्नुभयो, जानुभयो, हे राजन, हे कंस, हजुर विवेकी लागेन मलाई त, हजुर हिसाबमा अलिक कमजोरी हो कि जस्तो लाग्यो मलाई। होइन किन र देवताहरूको बाणीमा कहिल्यै विश्वास नगर्नु। हजुरलाई थाहा छ, हामी नेपाली लेख्दाखेरि, संस्कृत लेख्दाखेरि, अङ्ग्रेजी लेख्दाखेरि देवनागरी लिपिमा लेख्छौँ, यताबाट यतापट्टि लेख्दै लेख्दै जान्छौँ, तर हिसाबको त उताबाट जोड्दै आइन्छ। केही कथमले यो हिसाबको गणितको भाषा रहेछ भनेदेखि त यो 1 त 8 हुन जान्छ। यस्ता भाषा कति छन् कति छन्, कुनै समय 5 नै 8 भन्न सक्छ, 4 नै 8 भन्न सक्छ। त्यसैले हे राजन, हजुरको यो कार्य मलाई ठिक लागेन भनेपछि कंसलाई त्यति भएपछि पुगिहाल्यो। एकपछि अर्को समाप्त गर्दै गर्दै गए, 6वटासम्म समाप्त गरिदिए कंसले। अब सातौँचोटि बलरामजीको पालो आयो। बलरामजी गर्भमा प्रवेश गर्नुभयो। भगवानले दुर्गा भगवतीलाई भन्नुभयो, हे भगवती, यतिखेर हजुरले मलाई केही सहायता गर्नुपर्नेछ भन्दा अब अहिले सातौँ गर्भको रूपमा शेष भगवानले अवतार लिन लाग्नु भएको छ वसुदेवजी र देवकीबाट। हजुरले त्यो गर्भलाई थाहा नपाइकन खिचेर रोहिणीको गर्भमा रातारात सार दिनुहोला, थाहै नपाई एउटा गर्भबाट अर्को गर्भमा सारिदिनुहोला। अनि म आठौँ गर्भको रूपमा प्रवेश गर्नेछु, हजुरले पनि देवकी, हजुरले यशोदा मैयाको गर्भबाट जन्म लिनुपर्नेछ, त्यहाँ गएर हजुरले बस्नुपर्नेछ र सारा संसारभरि हजुरलाई चण्डिका भन्ने छन्, दुर्गा भन्ने छन्, भद्रकाली भन्ने छन्, वैष्णवी भन्ने छन्, माधवी, कन्यका आदि नामहरूले पुकार गर्नेछन्। नवरात्रमा जसले हजुरको उपासना गर्नेछन् ती भक्तहरूले कृतार्थ हुनेछन्, चाहेका वर प्राप्त गर्न समर्थ हुनेछन् भनेर वरदान पनि दिनुभयो भगवानले भगवतीलाई, नवदुर्गालाई। र त्यसपछि भगवतीले जसो भनेको त्यसै सारा व्यवस्था मिलाउनु भयो। अब एउटा गर्भ चाहिँ कंसले दरबारमा यस्तो हल्ला भयो, सातौँ गर्भ चाहिँ तुही हो भन्ने हल्ला भयो। कंसले पनि ठिकै होला भनेर पत्याए त्यो कुरा। भगवानको त्यो चाला उनले थाहा पाउन सकेनन्। अब भगवान आठौँ गर्भमा जब प्रवेश गर्नुभएको थियो, वसुदेवजीको शरीर त सूर्य समान तेजस्वी भए। जसको हृदयमा भगवानको वास हुन्छ त्यसको सबै थोक उज्यालो हुन्छ, वाणी उज्यालो हुन्छ, त्यसको शरीर दिव्य हुन्छ, दर्शन गर्न लायकको हुन्छ, जसको हृदयमा भगवानको वास हुन्छ। अब भगवान प्रवेश गर्ने बित्तिकै देवकीजीको शरीर यसरी धपक्क बले, कंसले थाहा पाउँछन् भनेर भगवानले भित्रबाट तेज खिच्नुभयो र त्यसपछि देवकीजीलाई शान्त गराउनुभयो। देवताहरू आउनुभयो, सबै भगवान गर्भमा प्रवेश गर्नुभएको छ भन्ने कुरा थाहा पाएर ब्रह्माजी आउनुभयो, भगवान शङ्करजी आउनुभयो, इन्द्र वरुण सबै आएर भगवानको स्तुति गर्नुभएको छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे भगवान, यहाँ नौ नौ चोटि सत्य भन्नुभएको छ भगवानलाई। वेदव्यासले मङ्गलाचरण गर्दाखेरि सुरुमा सत्यम परम धीमहि भन्नुभएको थियो। अब त्यो सत्य भनेको कसलाई भन्न खोजेको अर्थ लागेको थिएन। यहाँ आएर नौचोटि सत्य भनेर त्यो सत्य त्यही कृष्ण नै सत्य हो, जो अनन्त कोटि ब्रह्माण्डको स्वामी छ, अधिष्ठान हो, साराको हृदयमा जो बस्नेवाला छ। वृन्दावनमा वसुदेव र देवकीको माध्यमबाट प्रकट भए तापनि सबैको हृदय शुद्ध भएपछि सबैको हृदयमा प्रकट हुनेवाला छ। त्यसैको नाम हो सत्य। सत्य भन्नु र कृष्ण भन्नु केही अन्तर छैन। सत्य र कृष्ण भगवानका नाम हुन्, पर्यायवाची शब्द हुन्। सत्य भनेकै कृष्ण हुन्, कृष्ण भनेकै सत्य हुन्। त्यस्तो हे भगवान, तिनै कालमा सत्य, सत्यव्रत, सत्य सङ्कल्प, सत्यको कारण, सत्य जसमा अधिष्ठित छन्, प्रतिष्ठित छन्, त्यस्तो स्वरूप हजुरमा हामी सबै हजुरका शरणमा परेका छौँ हे भगवान भनेर देवताहरूले सुन्दर स्तुति गर्नुभएको छ। त्वत्पादपोतेन महत् कृतेन कुर्वन्ति गोवत्स पदं भवाब्धिं। हे भगवान, जसले हजुरको चरणारविन्दलाई नौका बनाए, जहाज बनाए, ती व्यक्तिले यो विशाल तर्न नसकिने संसार सागरलाई सजिलै पार पाउँछन्। जसले हजुरको चरणारविन्दको आश्रय गरे, हजुरको कथाको आश्रय गरे भने तिनको जीवन सधैँ उत्सवमय हुन्छ, सधैँ सुखमय हुन्छ। हे भगवान, जो हजुरबाट विमुख छन्, जो हजुरको गुणानुवाद सुन्दैनन्, हजुरका कथा चिन्तन जो गर्दैनन्, कीर्तन जो गर्दैनन्, नाम जप जो गर्दैनन्, त्यो जीवन त हे भगवान धिक्कार छ। धिक कृष्णा भक्तम। भगवान श्रीकृष्णको यति दिव्य मनुष्य शरीर पाएर पनि जो कृष्णको भक्त बनेन त्यसलाई त हाम्रो शास्त्रले धिक्कार भनेका छन्। त्यो जीवन धिक्कार छ जसले भगवानको भजन गरेन, जसले भगवानको कीर्तन गरेन। देवताहरूले यो सारा भगवानको रहस्यलाई बताउनु भयो। अब भगवानको प्रकट हुने समय आयो। अब काल अत्यन्त सुन्दर भए, कालमा ले सुन्दर शोभालाई धारण गर्नुभयो। भगवानको जन्मको समयमा नक्षत्र, ग्रहहरू, तारामण्डलहरू सबै सुशोभित हुनुभयो, दिशाहरू निर्मल भए, आकाश पनि निर्मल हुनुभयो र आकाश नक्षत्रहरू सबै मङ्गलै मङ्गलयुक्त भए। धरती यति मङ्गलमय भयो, सारा पृथ्वीमा धरतीले सम्पूर्ण फुलहरू फुलाइदिनु भयो। छवटा ऋतुमा फुल्ने फुलहरू फुलाइदिनु भयो। वायुले पनि अब भगवानको स्वागत गर्नका लागि सुगन्धित ती पुष्पका सुगन्धहरू लिएर चल्न थाले। वायुहरू सुन्दाखेरि नै यति सुखकारी छन् र पुण्य पुण्य गन्धवह सूची पवित्र गराउनेवाला पवित्र वायुहरू चल्न थाले र ब्राह्मणहरूका अग्नि बल्न थाले, शान्त अग्निहरू बल्न थाले, सबैका मनहरू प्रसन्न भए र भगवान उत्पन्न हुने बेलामा सिद्ध चारणहरू सबैले स्तुति गर्न थाले। सबैले दिल खोलेर भगवानको स्वागत गर्ने विचार गर्नुभयो। बादल पनि त्यत्तिकै हर्षित हुनुभएको छ। पुष्प वृष्टिहरू हुन थाले, मन्द मन्द जलका वृष्टिहरू हुन थाले। दिनको 12, रातको 12 बजे मध्यरातलाई भगवानले रोज्नु भएको छ। किनभने त्यो समय भगवानको योगीहरूको सन्यासीहरूको सन्ध्याकाल हो, रातको 12 बजे। अनि भगवान यसरी पूर्व दिशामा सूर्य भगवान उदयको समान देवकी रूपी पूर्व दिशामा कृष्ण रूपी चन्द्रमाको उदय भयो। गोविन्द भगवान की। र यसरी भगवानको उत्पत्ति भयो। भगवान श्यामसुन्दरको प्राकट्य भइसकेपछि भगवानको दिव्य स्वरूपको दर्शन गर्नुभयो यशोदा देवकीजीले र वसुदेवजीले स्तुति गर्नुभयो। सुन्दर, म हजुरहरूले पूर्वजन्ममा ठुलो तपस्या गर्नुभएको थियो र मैले वर के दिउँ हजुरलाई भनेर सोधेको थिएँ। त्यतिखेर हजुरहरूले भन्नुभएको थियो मेरो पुत्र भनेर, के अरे हजुरले पुत्र बनाउने इच्छा, म जस्तै पुत्र दिनु भनेर माग्नु भएको थियो। म जस्तो अर्को कोही पनि छैन, मै हुँ, त्यसैले मै आएँ हजुरको पुत्र भनेर भगवानले प्रसन्न गराउनुभयो। आउँदा आउँदै सुरुमै पहिलो दर्शन नै शङ्ख चक्र गदा पद्म लिनुभएको थियो। चार हात पाउ थिए भगवानका। यस्तो रूपमा दर्शन दिनुभयो। पछि भगवान अब सानो शिशु भन्नुभयो, बालक भन्नुभयो। अनि अब बनेपछि भगवानले सबै तरिका मिलाउनु भयो र वसुदेवजीलाई भन्नुभयो यतिखेर हजुरले मलाई गोकुलमा लिएर जानुपर्नेछ। गोकुल भनेको मनुष्यहरूको इन्द्रियको समूह। अब भगवान अदृश्य हुनुहुन्थ्यो, इन्द्रियको भित्र प्रवेश गर्दै हुनुहुन्छ। र अब वसुदेवजीलाई भगवानले भन्नुभयो यतिखेर मलाई हजुरले टोकरीमा राखेर लिएर जानुपर्नेछ गोकुलमा। त्यहाँ एउटा बालिका हुनेछिन्, तिनलाई लिएर फेरि हजुर यहीँ फर्केर आउनुपर्नेछ। 12 बजेको समय थियो। माथि आकाशमा मेघ, आकाशको र बादलको झगडा पर्न लाग्यो मासतिरपट्टि। आकाश भन्छन् हे मेघ बिन्ती छ आज हजुर नलागिदिनुहोस् न भन्ने। आकाश किन, म मेरो भगवानको आज दर्शन गर्छु। बादल भन्छन् होइन मैले पनि त दर्शन गर्नु पर्यो नि, पहिला म दर्शन गर्छु अनि म हटिदिउँला अनि हजुरले दर्शन गर्नु भनेर उता माथि आकाश र बादलको झगडा। अनि मेघ पानी पर्न थाले झमझम। भगवानले शिरलाई शिरमा राख्नु वसुदेवजीले जानुभएको पालेहरू सबै निधाए, ढोकाका गेटहरू सबै आफै खुल्दै खुल्दै गए। जसरी भगवानलाई बोकेर हिँड्छ ढोका सबै खुल्छन्। अनि लिएर जानुभयो। अब यमुनाजी बढेको बढै हुनुहुन्छ, यमुनाजी बढ्दै बढ्दै जानुभयो। यमुनाजीको रहस्य भगवानले बुझ्नुभयो। यमुनाजीको र गङ्गाजीको सधैँ झगडा पर्थ्यो रे, के दिदीबहिनी हुनुहुन्छ गङ्गा र यमुना, झगडा किन पर्ने भने म त मेरो भगवानको चरणबाट निक्लेकी हुँ, तिमीभन्दा म पवित्र छु भन्ने गङ्गाजी सधैँ। यमुनाजी म पनि त पवित्र छु नि, भगवानले क्रीडा गर्न त मेरै अगाडि आउनुहुन्छ, वृन्दावन आउनुहुन्छ, म पनि पवित्र छु भन्ने होइन, म त चरणबाट निक्लेको हुँ, तिम्रोमा त खेल्न मात्रै आउनुहुन्छ भन्नुभएको थियो। आज अब दिदीको सेखी झार्ने दिन आयो भन्ने ठानेर यमुनाजी बढ्दै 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 जानुभयो। भगवानले टोकरीबाट आफ्नो पाउ निकालेर यसो छोइदिनु भएको थियो। यमुनाजी घट्दै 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 जानुभयो, बाटो दिनुभयो र वसुदेवजीले पार पाउनुभयो त्यो यमुनाजीको। र मेघले पनि सानो पानी पारौँ भन्ने ठानेका थिए भगवानको स्वागतका लागि। भगवानलाई देख्दा बेहोस भएछन्, आनन्दले विभोर भएछन्, पानी झमझम पर्न थाल्यो। लिएर जानुभयो गोकुलमा। त्यहाँ एउटा बालिका सुताएको थियो, बालिकालाई शिरमा राखेर लिएर आउनुभयो। आउँदाखेरि अब फेरि गेटका ढोकाहरू सबै बन्द हुँदै गए, गेट पालेहरू पनि बिउजिँदै गए। अनि बिउजिँदै गए, होइन यो यस्तो कसरी भयो, यो त छोरी छोरो जन्मिनुपर्ने आठौँ गर्भ छोरी कसरी जन्मियो, हल्ला खल्ला हुन थाल्यो जेलभित्र। अनि हल्ला खल्ला हुन थालेपछि ती बालिकालाई पनि समाप्त गरिदिन्छु भनेर कंसले जब हातमा लिन लाग्नु भएको थियो, बालिका त अनन्त आकाशमा उडेर जानुभयो। हे कंस, तँलाई मार्नेवाला ब्रजमा कतै प्रकट भइसकेको छ भनेर ती बालिका आकाशमा उडेर जानुभयो। अब कंसले निरन्तर भगवान श्रीकृष्णको खोजी गर्छन्। र अब उता गोकुलमा चाहिँ कंस बाबाको के अरे नन्द बाबाको पुत्र प्राकट्य भएको उत्सवमा धुमधाम नन्दोत्सवको तयारी भइरहेको छ। गोविन्द भगवान की। ल अब हामी पनि भगवानको नन्दोत्सवतिर लागौँ। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय रमण हरे गोविन्द जय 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 गोपाल जय जय गोविन्द जय जय गोपाल जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द। गोविन्द भगवान की, श्री कृष्ण चन्द्र भगवान की। नन गोविन्द अब लिएर आउँ। गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण। गोविन्द भगवान की, कृष्णचन्द्र भगवान की। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द। उमा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शङ्कर की जय जय, उमापति शिव शङ्कर की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द गोविन्द भगवान की। दहीहरू लिएर आउनु, चक्लेटहरू। र यहाँबाट यहाँ लिएर आउनु। भनौँ, अलिक ठुलो बनाऊ, भनौँ भजनमा। नन्द घर आनन्द भयो, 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 नन्द घर आनन्द भयो। हाथी दिए घोडा दिए, हाथी दिए घोडा दिए, हाथी दिए घोडा दिए, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो। ल सबैले जय कन्हैया लाल की भन्नु है। नन्द घर आनन्द भयो भन्दा जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, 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 जय कन्हैया लाल। हाथी दिए घोडा दिए और दिए पालकी, हाथी दिए घोडा दिए, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल